अनि अब मन्दिरतिर घुम्न जानु पऱ्यो क्या। अब भेषकट्टुमाहरू त त्यस्तै रमाइलो छ। ल तपाईँहरूलाई देखाउँदै गर्छौँ होइन। ल हेर्नु त अगाडि पनि दामी भ्यू छ क्या। अब यहाँ त खासै केही छैन, अहिले अगाडि देखाउँछौँ।
हाम्रो चाहिँ ट्याक्क रुमदेखि कति जति लाग्छ क्योटोको यो चाहिँ फुसिमी इनारी मन्दिर है। यो चाहिँ क्योटोको प्रख्यात मन्दिर हो कि यहाँ मान्छेहरू धेरै आउँछ। तपाईँहरू पनि कस्तो लाग्छ आइदिनु होला।
ट्रेन आउन आँटेको, ट्रेन पनि हेर्नु
यहाँबाट फेरि यो हाम्रो केही हाल्न
चाहिँ केही लाइनको हो। अनि यहाँ चाहिँ ट्रेन आउन आँटेको छ क्या। अब तपाईँहरू ठ्याक्क साइडमै आउनुभयो जस्तो लाग्यो।
टक्क अब यो फेरि
ल है त, अब यो ट्रेन गइसकेपछि टक्क खुल्छ क्या। जापानको सिस्टम सही हो क्या, ठ्याक्क गइसक्यो होइन, अब खुल्छ है, हेर्नु है। ल हेर्नु त, अब हामी मिल्यो क्या मस्त।
हामी जानु मिल्यो क्या। यसै जानु गएको थियो कि टक्क
ल साथी,
हिरो बनेर गइरहेछौँ होइन।
मेरो साथी चाहिँ खतरा हिरो भएर हिँडिरहेको, म चाहिँ त्यस्तै हो। अब कतिजना के ढल्नु पनि थाहा छैन
अहिले ढल्छ
है त, यस्तै छ। अहिलेलाई चाहिँ एकछिन रोक्दै गरौँ होइन, तपाईँहरूलाई पछि फेरि अपडेट गराउँदै गर्छौँ है त।
होइन, पुरै बनाउँदा नि हुन्छ, यो त बनाउनु
अनि हामी चाहिँ रुम नजिकै छ कि नि त, अनि यहाँबाट सर गयो नजिकै, अनि ट्याक्क भेटिहाल्छ क्या। अरू चाहिँ यस्तै हो है त। ल खोला पनि दामी छ फेरि, यहाँ छेउमै हो।
कि टक्कै यो लेकमा डुङ्गाहरू चलायो भने कति फेमस हुन्छ,
अब यहाँनिर डुङ्गा चलाउने काम चाहिँ अब हामी नेपालीले सुरु गर्नुपर्छ जस्तो, कस्तो दामी छ क्या, बवाल छ है।
कस्तो राम्रो।
तर टक्क अहिलेको समय चाहिँ ट्याक्क साकुरा फुलिरहेको नि त, अनि सही छ क्या है त। ल फेरि यहाँ अब चेयर लाइन हो क्या, हेर्नु त। अब हामी त खतरै हो क्या, अब स्टेसनकै छेउमा जताततै, त्यही भएर राम्रो चाहिँ राम्रो है ठाउँ बस्नलाई चाहिँ, शान्त छ, त्यस्तो डिस्टर्ब चाहिँ केहीले पनि हुँदैन है त। इनारी स्टेसनबाट तपाईँहरू आउनुभयो भने ठ्याक्कै अगाडि नै छ क्या। इनारी स्टेसनबाट झरेर टक्क आउनुहोस्, ठ्याक्कै अगाडि छ। अनि यहाँदेखि ट्याक्क दामी छ क्या। अब यहाँदेखि सुरु भइसकेको क्या, मान्छे चाहिँ खतरा भिड हुन्छ क्या, त्यही भएर हल्का देखाउँदैछु। ल है त साथीहरू, यो चाहिँ ठ्याक्कै क्योतोको खतरा प्रख्यात ठाउँ हो क्या। अनि यहाँ चाहिँ मान्छेहरू हिँड्दा अलि बिजी बिजी हुन्छ, अनि त्यही भएर तपाईँहरू चाहिँ क्योतोबाट नारा लाइनको आउनुभयो भने फुसिमी इनारी स्टेसनमा झरेर हिँड्दाखेरि चाहिँ दामी छ क्या, ठ्याक्कै आइपुगिन्छ। अनि त्यहीँदेखि अगाडि नै छ क्या, यो चाहिँ माथि डाँडैसम्म छ क्या। अनि त्यही भएर राम्रो छ घुम्नको लागि चाहिँ, दामी छ क्या। त्यही भएर ल सबजना आउनु होला है त। तपाईँहरूलाई यहाँ माथिको नि भ्युज देखाउँदै गर्छौँ, देखाउँदै जान्छौँ हामी, तपाईँहरू हेर्दै हिँड्नु होला। अनि यहाँ चाहिँ विदेशीहरू मात्र लास्टै धेरै आउने क्या, विदेशीहरू चाहिँ अति छन्। अनि सब यहाँ चाहिँ अब विदेशीहरू मात्र भएको हुनाले रमाइलो दामी छ, लास्टै भिड हुने क्या, जहिले यस्तै हुन्छ यहाँ। अनि तपाईँहरूको क्योतोमा एक ठाउँ घुम्ने ठाउँ बेस्ट भनेको चाहिँ यो पनि छ है अप्सन, आउन सक्नुहुन्छ। ल है त, अब कस्तो दामी छ त होइन।
माथि अर्कै गरे यहाँको हुन्छ नि हाम्रो मन्दिरहरू गर्छ नि
यो यहाँ कल्चरहरूको लागि चाहिँ अब सबै कुरा देखाउनु त मिल्दैन नेपालको जस्तै हो, कहीँ कहीँ धेरै चाहिँ देखाउँदैनौँ है। ल हल्का छेउछेउमा बनाउँछौँ। यहाँ चाहिँ माथि के भइरह टक्क बजिरह के के हो थाहा छैन, गएर हेर्छु म त। ल है त, ल दामी छ। मेरो साथीमा हिरो भएर हिँडिरह है त। आज विदेशीले पट्याउला जस्तो मेरो साथीलाई, अरू चाहिँ त्यस्तै हो। ल दामी छ। ल यहाँ चाहिँ धेरै देखाउनु मिल्दैन है, ल मैले देखाइनँ खासै।
यहाँ कल्चरको ड्रेस
ल यहाँको जापानको कल्चरको ड्रेस हो यो चाहिँ, कल्चर ड्रेस भनेर फेरि यो अरूलाई चाहिँ नहेर्नु नि, त्यहाँ ड्रेस लगाएको बेला मात्रै देखाइदिन्छु मैले, सबैलाई देखाउने हेर्ने चिन्ने फेरि यस्तो रहेछ यहाँको भनेर सबै थरी थरी रह भन्ने चाहिँ नसोच्नु नि फेरि, त्यस्तो चाहिँ होइन है। अब यहाँदेखि चाहिँ उँभो जान्छौँ हामी, अरू त्यस्तै हो।
हामीलाई रुमदेखि पनि धेरै टाइम पनि लाग्दैन है।
हामी बस्ने ठाउँदेखि चाहिँ नजिकै भएर हामीलाई चाहिँ टाइम लाग्दैन।
नजिकै चाहिँ होला कि हामी धेरै दिन हामी फर्स्ट टाइमै आइयो, दुईचोटि आइयो।
सुरुमा आउने बित्तिकै आएको थियो, त्यतिखेर चाहिँ केही पनि थाहा छैन हामीलाई। अलि उताबाट जाउँ न त, यिनीहरू मात्रै देखेँ क्या।
एकचोटि चाहिँ हामी उता लुप्त माउन्टेन पिकसम्म गएको, अब जान नसकेर चाहिँ फर्केको कि आज चाहिँ जानुपर्छ। अब हामी भिडियोमै देखाउँछौँ।
तपाईँहरूलाई चाहिँ हामीले माथिसम्म देखाउँछौँ आज चाहिँ। अब कतिसम्म जान सकिन्छ झाउले, अरू त त्यस्तै हो, अब गलिएन भने माथिसम्म गइन्छ। अनि हामी चाहिँ यो नजिकै छ नि त, 5 मिनट लाग्दैन। अनि हामी आउँदैनौँ क्या खासै, यसो धेरै चाहिँ यहाँ चाहिँ आउँदैनौँ, किनकि अब नजिकको ठाउँमा घुम्नलाई त्यस्तै छ। अन्ततिर ल मेरो साथीमा कुदिसक्यो है, उसले चाहिँ आज केही न केही प्रगति गर्छ है त। अब अरू केटीसँग घुम्दैन, हामी चाहिँ केटासँग हो क्या। अब के गर्नु के
केटीसँग हिँड्यो भने फेरि धेरै भिडियो भाइरल हुन्छ, त्यही भएर भिडियो हामीलाई भाइरल बनाउनु छैन। भिडियो भाइरल गरिदिनु
दामी यार,
हो। यो चाहिँ एकदम उ हो कि
यो चाहिँ खतरा फेमस ठाउँ हो है त। तर मान्छे नदेखिँदो रहेछ र त।
त्यो माथिसम्म यस्तै छ कि यो मान्छेहरू त खुट्टा टेक्ने ठाउँ हुँदैन कि यहाँ बिहान साँझ बखत आउनु।
ए भनेको
तिमीहरूको सर होइन
देखिन्न त होला कि। खासमा यहाँ चाहिँ खासै हिँड्ने ठाउँ छैन है त। ल यहाँ चाहिँ भिडियो
फर्स्ट स्टार्ट गर्दैछ अहिलेदेखि स्टार्ट गरेको हाम्रो
अब चाहिँ बिस्तारै आउँछ है त मेरो नि है त। त्यो चाहिँ काटेर राख्दैन लास्टमा हुन्छ क्या झ्याउ होइन। यहाँ चाहिँ मान्छे मात्र हुन्छ र गाह्रो हो क्या, त्यही भएर। सरी
हामी यस्तै गरेर हिँड्दै जाने होला है।
त्यही हो है त। हामी यहाँ चाहिँ माथिसम्म हिँड्दै जान्छौँ।
धेरै गाह्रो
ल बबाल छ।
यहाँदेखि धेरै माथि छ कि यहाँ केही नभएको नि हिँडेर 20 मिनट जस्तो लाग्छ। तर हामी आज सबै देखाउने ठाउँ नभएर यस्तो जाम लागिरहेको।
अनि 20
हाम्रोतिर गाडी जाम लाग्ने, मान्छेको जाम लाग्ने।
हामी चाहिँ रोकेर बसिरहौँ, त्यही छ रमाइलो यहाँ चाहिँ।
हाम्रो नेपालमा त यस्तो कहिले होला र?
यस्तो नेपालमा घुम्ने ठाउँ विकास गर्नु पऱ्यो हो क्या, भएन यो अति।
बसन्त यसको लागि के भन्नु?
हजुर ल है त, हामीले पनि नेपालमा चाहिँ खतरा घुम्ने ठाउँ बनाउनु पर्छ क्या, नत्र चाहिँ हुँदैन। हामी जस्तै त्यस्तै हो, नत्र चाहिँ घुम्नकै गाह्रो भयो। यहाँदेखि भित्र जानु मिल्दैन क्या हो। ल है त, यहाँबाट पनि भित्र छिर्न चाहिँ मिल्छ है। ल नेपालमा पनि
यो साइड गए पनि हुन्छ, यो साइड प्रायः मान्छेहरू यो साइडबाट गएपछि यो साइडबाट फर्छ।
यहाँ चाहिँ खासमा माथि नै लिएको र त राइटबाट जानु भयो है त। तर खै हामीले छिर्नु नपायो क्या हो, फुत्त भागेर जानुपर्छ जस्तो अब,
यहाँ चाहिँ फोटोहरू
त्यही भएर रोक्यो क्या, त्यही भएर रोकिनु पऱ्यो क्या हामी। ल अब चाहिँ छिर्यौँ हामी,
मान्छेहरू त यहाँ भिडियो फोटो खिच्नको लागि ठाउँै छैन कि।
त्यही भएर गाह्रो छ। राम्रो छ राम्रो, ल बवाल छ घुम्नलाई चाहिँ। मेरो साथीलाई कसैले चिन्छ त? चिन्दैन नि आमा, मार्केट खाएको मेरो साथीले त यार, हेर त है हिरो बवाल छ है। बाटो चाहिँ नछेक्दै अरू त्यस्तै हो। दामी छ क्या हेलो, बवाल आउँछ ल होइन। यतिको चाहिँ हुनुपर्छ, ट्याक्क लगाएर यत्तिको घुम्न पाइयो भने चाहिँ केही न केही प्रगति हुन्छ। नाइस छ नि त। हेलो हेलो के छ, हामी चाहिँ हिँड्दैछौँ है त। ल यतिको चाहिँ हुनुपर्छ। हाम्रो पछाडि हेर त, हामीले सुहाउँदैन भने त्यो त गेटमा परेछ यार।
जति नै ह्यान्डसम बनेर आए पनि हाम्रो केही काम छैन।
काम छैन। त्यही भएर अब हाम्रो त अनुहार हेर्नु न कस्तो चोरको जस्तो देखायो भने।
तर आज यिनीहरूको भन्दा डबल नै ह्यान्डसम भएर आएको म, तर यिनीहरू चाहिँ सोच्ने के हो नै हो क्या।
त्यही हो, ऊ त एक घन्टा मेकअप गरेर आयो क्या रुममा नि, गाह्रो छ।
एक घन्टे केटीको बराबर हुन्छ।
ल है त, यतातिर चाहिँ यस्तो छ,
हामी चाहिँ यताबाट जानुपर्छ।
यहाँ चाहिँ कस्तो के हो थाहा छैन।
हामी चाहिँ यहाँ यताबाट छैन नि माथि भिडियो पनि हो नि त।
ल हामी चाहिँ
हामी मेन माथि एउटा यो साइड
यताबाटै उतै जान्छौँ अहिले। यहाँ चाहिँ खासै भिडियो क्यामेराहरू नबना भनेर रहेछ, तर अब हामी अब नेपाली त हो, रुल्स कसैको मान्छौँ र मान्दैनौँ, हामी आफ्नै हो क्या, जाउँ।
हिँड्ने
त्यही भएर हामी चाहिँ अब यिनीहरू फोटेको थियो नि, यिनीहरूलाई पनि जितेर जाने हो क्या, होइन त साथी? पेलेर यिनीहरूलाई टाइम दिने होइन, यस्तो दामी ठाउँ त यिनीहरूलाई पर्खेर बस्ने हो र।
यिनीहरूले अगाडि हाम्रो
अगाडि मजाले फेरि अँगालो हालेर पठाइदिन्छ नि, थाहा हुन्छ। त्यस्तो हो क्या। ल है त, हाम्रो अलिक धेरै मोटो मान्छे चाहिँ नआउनु है खासमा, यहाँ अड्किन्छ नि फेरि।
हाम्रो भलिबल
ल यसको चाहिँ छुट्टै संसार छ है।
हामी नेपालमा यस्तो हालेर गयो भने
है त ल, यिनीहरू चाहिँ अब यिनीहरूको मतलब त के भिडियो बनाउनु होइन, हाम्रो पनि बनाउनु पऱ्यो नि त बेला बेला।
मैले आवाज
के छ त नि हो, निकालेर बोल नि त यार, यत्रो यत्रो सुविधा दिएको छु साथीलाई है, उसले चाहिँ बिर्स्याएर क्या गोजी हाल्ला उसले बोली चाहिँ नि, त्यही भएर उसको चाहिँ आवाज आयो कि आएन थाहा छैन।
पक्कै पनि म हिँडेको आवाज चाहिँ आउन सक्छ है यसमा।
अँ उसले चाहिँ गोजीमा हाले क्या, गोजीमा के छ बजिरहेको होला अब, खतरा खाला है त। यहाँ त के हो बुढी मात्र हो नि त, भर्खर खाएन नि त, के हो यार।
यता उता जस्तो लाग्यो नि त हौ। कन्फ्युज छ यो बाटो त यहाँ त कहिले हिँडेको भए हुन्छ। अनि हामी फर्स्ट टाइम
सबैतिर बाटो रहेछ, म त कता हो थाहा छैन। अब यस्तो घुमिदिने हामी त जता गए पनि केही छैन बाल भन, त्यही भएर है त।
यो चाहिँ खासमा एक ठाउँबाट राइट साइडबाट छिरेर चाहिँ अर्को ठाउँ यता अर्को ठाउँ निस्किन्छ कि।
हो यत्तिको गाइड गर्ने मान्छे चाहिँ हुँदो त्यही हो।
तर हामी चाहिँ एउटै बाटो जाने एउटै बाटो आउने, हामी धेरै हिँड्न सक्छौँ होइन।
हामी चाहिँ फेरि नेपाली खतरा नि त, त्यो चान्स पाएको गरिहाल्ने क्या हामी त यस्तो हो। ल है त, हाम्रो यहाँ जापानमा चाहिँ, हाम्रो त के भन्नु जे हो सबैको, जापानमा चाहिँ जङ्गलमा पनि घुम्ने ठाउँ हो क्या यस्तो दामी दामी। अब नेपालमा चाहिँ उहाँ हात्ती आउँछ अलिक सजग भएर हिँड्नु भन्ने लेख्दै आउँछ, त्यस्तो सुरक्षित हो नि फेरि नेपाल। त्यही भएर गाह्रो छ है। त्यही भएर हल्का चाहिँ अब हामीले यस्तो देखाइरहेको छौँ होइन।
डर छ कि त्यस्तो।
यहाँ चाहिँ त्यस्तो केहीको डर हुँदैन, किनकि यो घुम्ने ठाउँै हो, घुम्ने ठाउँै बनाएको हो। तर हुन चाहिँ यो नि जङ्गल एरिया हो है, यस्तो छ, त्यही भएर जङ्गल एरिया हो, हुन चाहिँ त्यस्तो उ चाहिँ हुँदैन। फेरि यहाँबाट उँभो रे क्या, अब बाटो त कडा छ नि,
अब हामी त्यही त यिनीहरू चाहिँ हिँडेको मान्छेहरू डर लाग्ने, चोरहरू आउने त्यस्तो डरहरू हुन्छ नि त।
अलि छिटो छिटो हिँड्नु न। यो अरूको जोडी देख्दा डाहा लागेर आउँछ, त्यही भएर अहिले यिनीहरूलाई चाहिँ नराखौँ क्या क्यामेरामा। जाउँ हामी। लैया फेरि यो के भिडियो बनाउनु चाहिँ हात दुखेरै नआउने रहेछ क्या, हल्लिएर। अब केही न केही जुगाड गर्नुपर्ने भयो क्या यहाँनिर हाम्रो। अब त्यही भएर गाह्रो है त। यस्तो राम्रो ठाउँमा ठुसुक्क परेर बस्ने मान्छे नि खतमै हुने क्या, कस्तो रिसा जस्तो भएर बस्यो हुन्छ नि। जङ्गलमै आइपुग्यौँ है हामी चाहिँ, हेर्नु त मामा चिसो हुन थाल्यो मा। ल जङ्गलभित्र के साकुरा टक्क उठाएर हात धुन मिल्छ होइन, यसरी। अब खाना चाहिँ मिल्दैन होला सायद, हामीले चाहिँ हात धोयौँ। कस्तो सिस्टम हो नि त यो। ल राखिदिएँ त मैले चाहिँ यहीँ, अब धोइसकेँ नि त, अब हामी जान्छौँ है त। ल आउनुहोस् तपाईँहरू। तर यहाँ चाहिँ बन्द रहेछ, उकालो हिँडेपछि गाह्रो छ, त्यही भएरले
म जानु चाहिँ भएको
त्यो हेर त मेरो साथी त्यस्तो बाटो क्या, ऊ एक्लै एक्लै जाने, मलाई छैन केही खबरै छैन, यत्तिकै अल्म लगाइदिने मलाई। हेर त त्यस्तो बाटो रहेछ नि यहाँ चाहिँ, त्यस्तो चाहिँ नगरौँ होइन। हामी आउँदै यहाँ आएर घुम्न चाहिँ हामीलाई फाइदा हो क्या, किनभने अब नेपाली खासै देखिँदैनन्, जापानीले नेपाली बुझ्ने होइनन्, विदेशीले नेपाली बुझ्ने होइनन्, जे बोले पनि भयो,
जे बोल्दा पनि भयो क्या।
जे बोल्दा पनि भयो भने हामी ठाडो चाहिँ बोल्दैनौँ, किनभने अब अलिक संस्कारी पऱ्यौँ। अरू चाहिँ त्यस्तै हो।
म चाहिँ बोल्छु, मेरो पसिना अहिले आउँछ।
लास्ट उकालो रहेछ। ल अब चाहिँ हामी बिस्तारै बिस्तारै निस्किन्छौँ लास्टतिर। होल्ड गर न। हेलो के छ मित्र, अब चाहिँ मैले माइक यहाँ राखिदिएँ है, साउन्ड आउँछ आएको छैन थाहा छैन, अब हामी चाहिँ घरमै गएर हेर्छौँ के छ भन्ने कुरा। तपाईँहरू यहाँ चाहिँ एकदम घुम्न आउनु क्या, एकदम माइन्डलाई चाहिँ एकदम फ्रेस गराउने। हाम्रो जापानमा आएर त्यो हरेक कुराले सोच्दा सोच्दा इरिटेट भएको दिमागलाई चाहिँ फ्रेस गराउँछ क्या। त्यति चाहिँ नगर्ने हुँदैन, यस्तो आनन्द छ होइन। हामी दुईजना चाहिँ आनन्दले हिँड्दैछौँ। यतिखेर चाहिँ खासै कोही पनि रहेनछन् नि बाटोमा। अनि अब जति माथि गयो त्यति मान्छे चाहिँ अलिक कम हुन्छ, किनभने तल तल घुम्छ, माथि चाहिँ मान्छे जानु नसक्ने पनि हुन्छ धेरै जसो है। अब कोही चाहिँ आउँछन् यस्तो छ नि, कति धेरै जस्तो चाहिँ बिच बाटोबाट फर्किन्छ त्यस्तो छ।
बिच बाटोबाट फर्किन्छ नि प्रायः, धेरै टाढा छ कि। यो चाहिँ हामी सगरमाथा चढे जस्तै हो कि हाम्रो नेपालमा। यहाँ चढ्नु भनेको हाम्रो सगरमाथा चढ्नु नै हो।
यत्तिकै चाहिँ हुनुपर्छ।
यहाँ मान्छेहरू छन् आफ्नै आफ्नै तालमा छन् कि, सब कसैले कसैलाई हेर्दैन कि, यहाँ आफ्नै आफ्नो तालमा हो सबै। यो मान्छे यस्तो, यो मान्छे यस्तो।
त्यही भएर
हुन त अब यिनीहरूको भाषा नै मिल्दैन होइन हामीसँग।
न त
हामी आफ्नै तालमा बोल्ने हो, आफ्नै तालमा हिँड्ने हो, यिनीहरू आफ्नै तालमा।
कसैको केही बालै हेरेको अब चाहिँ
दुनियाँ नै छुट्टै छ कि जापानमा।
के साह्रो होला नि,
अलिअलि त यत्तिको भएर चाहिँ आउनु पऱ्यो, जेन्टलम्यान जस्तो अलिअलि पनि होइन, यत्तिको चाहिँ हुनै पर्छ।
यति चाहिँ हुनै पऱ्यो क्या। मलाई त खासै नभन्नु, मेरो साथीलाई हेर भनेर भन्नु भयो मलाई नहेर।
फेरि यो के आयो ए, यहाँ चाहिँ यस्तो म्यापहरू हेर्नु पर्दो रहेछ कि, म्यापहरू हेर्दै अनि जाँदो रहेछ मान्छेहरू। हामी त केही हेर्नु पर्दैन, हाम्रो लागि त इसारा नै काफी छ।
एकछिन यता आउनु त, त्यो देखाएर आऊ। म चाहिँ विदेशमा गफ हान्दै थिएँ क्या, साथी चाहिँ उता गएछन्। अनि ठाउँ ठाउँमा पसल पनि रहेछ। नेपालमा चाहिँ चिप्स देखिरहेको छु त हौ।
दुईजना आएको भने अब
अब हामी चाहिँ अब अलिक गरिबै पऱ्यौँ है,
पानी चाहिँ किन्नु पर्छ,
एउटा पानी चाहिँ किन्नु पर्थ्यो, तर
पानी चाहिँ के छ भन्दा माथि पानी पाउँदैन, पानी पनि धेरै महँगो छ कि फेरि यहाँ, त्यही भएर तलदेखि ल्याउनु पर्छ।
अघि लिएर आउनु पर्ने हो खासमा, अलिक बिर्सेर आएको थिएँ, लिएन।
अब त्यति महँगो हालेर किन्नु त थियो होइन, राम्रो पानी पाउने भए त ठिकै थियो, एकदम नमिठो पाउँछ, त्यही भएर तलदेखि बोकेर ल्याउनै पर्छ दाजुहरू। यहाँ आएर आफ्नो मुखमा हालेर प्यास मेटेर हाल्नुपर्छ।
पठाउनु पर्छ,
अब
भिडियो बनाउनु मिल्दो रहेछ।
स्टल भन्नु होइन, सबै ठाउँ मिल्थ्यो पहिले, अहिले चाहिँ नियम परिवर्तन भएछ। न न न गर्छ सकिन्छ। हामी हाम्रो भाषामा हुँदैन हुँदैन भनेको अब बुझ्छौँ, नो नो भन्छ,
इङ्ग्लिस बुझ्दिनँ क्या फेरि, त्यही भएर गाह्रो छ।
त्यस्तो बुझिन्छ हौ।
त्यति म भनेको होइन, यसको झोलाबाट देखेकै यसको झोलालाई भाइरल गर्नुपर्छ जस्तो छ है त।
होइन।
ए ल भिडियो बनाएँ
गाडी।
गाडी नेपाली साथीले पैसा फिर्ता पनि गर्छ। पैसा फिर्ता क्या अब यस्तो पानी किन पैसा फिर्ता आउँछ अब हो त भनेर त्यतिसम्म झुट चाहिँ नबोल्नु होइन, किनकि अब यहाँनिर ऊ हो, पैसा धेरै हालेपछि फिर्ता त आइहाल्छ। नेपालीले बिर्सेर नदिए जस्तो होइन, चक्लेट फिर्ता दिँदैन यहाँ चाहिँ पैसै हो क्या। त्यही भएर हामी निस्किरहेको छौँ। त्यो गोजीमा हाल्नु होइन।
साकुराको बुटी एउटा देखेँ है मैले चाहिँ।
ए कहाँ रहेछ है भिरमा ल खासमा यो साकुरा भनेको चाहिँ नेपालको उयो म अहिले चाहिँ ठ्याक्कै घाम लागेको भएर खासै भ्यू चाहिँ त्यस्तो राम्रो नदेखिँदो रहेछ त्यति धेरै, हल्का मधुरो देखियो।
रमाइलो
त्योभन्दा त बरु हामी राम्रो छौँ हौ, त्यति साह्रो नराम्रो पनि देख्नु भएन कि। भ्यू चाहिँ अलिकति राम्रो देख्नुपर्छ भन्ने कुरो हो। सबैजनालाई गर्ने भए चाहिँ क्या हो। ल है त, ल ट्याक्क बसेर पानी खाँदै खाँदै मेरो साथी चाहिँ त्यहाँ बसेर अब आउँछन् बिस्तारै, यिनीहरू बिस्तारै जाने हो, पानी खाँदै हिँड्नुपर्छ क्या। हामी चाहिँ भोक लाएर बवाल छ। ल आउँदैछ। यिनीहरूले किन हेरे भने यति साह्रो भनेको हामी त्यस्तै हेर्दै नआउने हो कि हुने भएर हेरे भने चाहिँ यिनीहरूले चाहिँ हामीलाई कालो देख्छन् हो क्या क्या हो क्या, त्यही भएर मा हेर्ने होला फरक फरक लाग्छ। साकुराहरू छ ल, बुढोहरू गफ हान्दैछ। मेरो साथी कहाँ गएछन् म बोलिरहेको छु, हरायो क्या भन्नु बिचमा यस्तो छैन
यसरी हुन्छ यिनीहरू पुगेरै छोड्छन् कि तर नेपाली चाह्यो भने पुगेरै छोड्छ, तर नचाहेपछि चाहिँ अर्को बाटोबाटै हुन्छ कि। अब यिनीहरूको त्यस्तो छ।
म्याप त्यहाँनिर टक्कर रहेछ है त, है त। त्यहाँबाट छिर्छ, त्यहाँबाट त्यहाँ
हामी जाने मेन ठाउँ चाहिँ यो
यिनीहरू यहाँबाट हामी आएको चाहिँ हो।
अरे मेन गेट चाहिँ मेन गेटबाट हामी आउनुपर्ने हो। यो म्याप पनि
अब हामी म्याप हेर्न आउँछौँ, पछाडि यिनीहरूलाई हेर्न दिउँ। अब हामी नबुझ्नेले त धेरै हेरेर पनि के गर्ने हो र, हल्का हेऱ्यो भइगयो, धेरै चाहिँ हेर्नु पर्दैन हामीलाई चाहिँ। हामी त त्यस्तै हो नि त, हेर्न खासै रुचाउनु त्यति हो। घाम भयो यार, यहाँ नि यहाँ यो यति बस्यो नि त। भयो त साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँ आइसक्यौँ होइन। अब यहाँभन्दा हामी माथि चाहिँ जाँदैनौँ, किनकि अब हाम्रो काम पनि छ, त्यही भएर निस्किहाल्छौँ छिटै। अनि तपाईँहरू चाहिँ यहाँसम्म आएपछि घुमेर दामी छ क्या। ल आजलाई चाहिँ यति नै गर्छौँ, तपाईँलाई फेरि अपडेट दिँदै गर्छौँ, फेरि आउनु होला, राम्रो छ। अब मेरो भिडियो कस्तो लाग्यो हेर्नु होला, हेरेर कमेन्ट गर्नु होला है त, के सुधार्नु पर्ने सुधार्छौँ। राख्छु।